भदौरे दाल रोपिसकिन्छ अनि एउटा काम सकिन्छ। त्यस पश्चात मेरो अर्को खेतीको काम हुन्छ। प्रकार हुन्छ, तपाईँहरू पनि किन्नु जानुभयो भने पाउनु सक्नुहुन्छ। यसको बारेमा हुन्छ। र पनि तपाईँले जरा चाहिँ मजाले निकालिदिनु भयो भने जसै गरे पनि सर्छ। यो प्लास्टिक ल्याएको पनि 2 वर्ष भइसक्यो। यस्तो बिरुवाहरू मैले कतिवटा हुर्काइसकेको चाहिँ यसरी फुल फुलिरहेको छ। दबाईको कमी छ यहाँ पनि। अनि यो चाहिँ भाइरल सिरिजको बिरुवा हो। अनि यो बेग्लै छ, यो बेग्लै छ है। हामीले यतिको छोडिदियौँ भने इनफ हुन्छ। Welcome guys, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई फेरि पनि ग्राउन्डमा आएर मेरो राँगाहरू लाँदै गरेको भ्लगमा देखाउन जाँदैछु। यो चाहिँ मेरो सामान आज दिनभरि काम गर्नुको लागि रेडी गरेको हो। यिनीहरूलाई चाहिँ घाम हुन्छ दिउँसो भनेर म आज बारीमै लाँदैछु। गोठमै थन्काइदिनु छ ताकि मल धेर होस् भनेर। अब चाहिँ म मेरो भारी उठाएर चाहिँ राख्छु। यो चाहिँ मेरो रानीको साथी हो। यो चाहिँ यत्रो ठुलो भइसकेको छ। यो चाहिँ हाम्रो जेन्जी। यो बाटो चाहिँ अति नै शीतल छ। अहिले चाहिँ म एकजना जेन्जीलाई पक्रेर हिँड्दैछु, अर्को चाहिँ आफै आफै आउँछ। यहाँ पछाडि देख्न सक्नुहुन्छ। मेरो चाहिँ फोनमा स्टोरेज अलिक कम छ र म अलिक भ्लगलाई अलिक छोटो छोटो बनाउने प्रयास गर्दैछु। अल्छी नगरी हेरिदिनु होला कृपया साथीहरू भाइहरू। छिटो आइज न, अर्को हेर्नु है, अल्छी गरेर ढिलो आउँछ, एकछिन अब दौडिन्छ त्यो। हेर्नु सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ मेरो जेन्जीहरूलाई चाहिँ मैले मेरै खेतबारीमा चलाउँदैछु। यहाँ झारमा दबाई लाउँदा पनि नमरेको झारहरू चाहिँ यसरी जेन्जीहरूले खाँदैछ। यता चाहिँ मेरो बिरुवाहरूको जाग्दैछ, त्यहाँनिर चाहिँ सागको बिरुवाहरू। अनि अहिले चाहिँ म रेडी भएर काम गर्ने लुक्समा रेडी भएर आइसकेको छु। अब चाहिँ म पन्जा सन्जा लगाएर आज चाहिँ मेरो मेन टार्गेट भने चाहिँ मेरो सुपारीको बिरुवाहरूमा कमिलाले अलिक असर गरिरहेको छ। यो बोटलाई त खासै केही भएको छैन, तर पनि जरा साइडतिर चाहिँ कमिलाको पाउडर छर्किदिनु पर्छ ताकि कमिलाले असर नगरोस् भनेर मैले दुई तिनवटा फोटोहरू खिचिसकेको छु। त्यहाँनिर थुप्रो समस्याहरू आएको छ। म चाहिँ यहाँनिर पाउडर लिएर आएको छु, म तपाईँलाई देखाउँछु ल। खासै नै कमिलाले चाहिँ देखिन्छ देखिँदैन, तर पनि हल्का छर्क्यो मर्क्यो भए पनि म देखाउन चाहन्छु। यो कमिलाको दबाई चाहिँ मैले किन्नु परेन, अस्ति नै मम्मीले ल्याइसक्नु भएको रहेछ। तर कडा चाहिँ कडा हुन्छ, अलिकति जोगिएर गर्नुपर्छ हामीहरू। यसको नाम चाहिँ रेफेन भन्दो रहेछ। इन्सेक्टिसाइडबाट बचाउने काम गर्छ यसले चाहिँ। सागसब्जी सबैमा काम गर्ने दबाई हो यो चाहिँ। खोल चाहिँ यस्तो प्रकार हुन्छ, तपाईँहरू पनि किन्नु जानुभयो भने पाउनु सक्नुहुन्छ। यसको बारेमा म हल्का हेर्छु। कीटनाशक केवल कृषि उपयोगी के लिए, यो चाहिँ इन्डियन ब्रान्ड रहेछ, हिन्दीमा दिएको छ हल्का भनाइहरू। ठिकै छ। अब म यो चाहिँ पाउडर यहाँनिर हाल्छु, धेरै पनि नहालौँ। यो चाहिँ खास चाहिँ ऊ गर्नुको लागि हो, यो के भन्छ स्प्रे गर्दा पनि हुन्छ, तर मैले चाहिँ स्प्रे नगर्ने, अलिक टाइम छैन नि त, स्प्रे गर्दाखेरि अलिक टाइम लाग्छ क्या, धेरै घोल्नु पऱ्यो बनाउनु पऱ्यो, त्यही भएर मेरो चाहिँ पन्जा यहाँ भएको कारणले गर्दाखेरि अब यसरी यति बोकेर अब तपाईँहरूलाई म लाएर देखाउँछु। ल, यो चाहिँ जराको भाग भयो। प्रायः कमिला चाहिँ यहीँ पनि देख्न सकिन्छ। कमिला चाहिँ एकदम हिँडिरहेको छ। ए बिरिरी कुदेको तपाईँहरूले भिडियोमा देख्नु सक्नुहुन्छ। यो चाहिँ असर त्यति गरेको छैन, तर असर गर्न लागेको छ। यो ठाउँहरू देख्न सक्नुहुन्छ, यस्तो यस्तो भएर आउँछ नि त। अनि पाउडर चाहिँ हामीले यतिको छरिदियौँ भने इनफ हुन्छ। यता यता साइड साइड साइडबाट आउने हो नि त आउँदाखेरि। अब यति गरेपछि चाहिँ कमिला फेरि आउँदैन भन्ने मात्र हो, कमिलाको जाति नै चाहिँ हुन्छ चाहिँ म भन्न सक्दिनँ। अनि यहाँ पनि हुनसक्छ, आउनु सक्छ कमिला चाहिँ। यहाँ पनि थोरै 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 हालिदिउँ भने काम गर्छ। साथीहरू, मैले लाउँदै गरेको चाहिँ अलिक गर्न सकिनँ, त्यही भएर क्यामेरामा चाहिँ लगाइसकेर देखाउँदैछु। यसरी दलिदिनु सक्नुहुन्छ। मेन चाहिँ यही जराबाटै चढ्ने हो नि त, त्यही भएर। हावा आयो साथी। साथीहरू, दिउँसो पनि भएको रहेन अहिले। म त टाइम हेरेको म सक भएँ। बिहान हेर्दाखेरि चाहिँ दिउँसोको 12-1 बजेको जस्तो अवस्था छ, तर 10:56, यानि कि 11 मात्र बज्न आँट्दो रहेछ। लगभग मेरो त काम लगभग लगभग सकिन आँट्यो। म चाहिँ एकदम खुसी छु। यति सक्यो भने चाहिँ भदौरे दाल रोपिसकिन्छ अनि एउटा काम सकिन्छ। त्यस पश्चात मेरो अर्को खेतीको काम हुन्छ। मनमा गर्व लाग्दैछ काम सक्न आँट्दाखेरि चाहिँ। अनि फेरि टाइम हेरेको अरू बेला चाहिँ टाइम लास्ट छिटो जान्थ्यो, आज चाहिँ टाइम कति पनि गएको रहेन। मेरो राँगाहरूले चाहिँ भने जस्तो अनुशासनमा नरहेको कारणले गर्दाखेरि यहाँ चराको काकीको बारीमा गएर अघि सिबीहरू के के खाइदिएछन्। मेरो पालो उपद्रो स्वरूप मैले तिनीहरूलाई पनिसमेन्ट चाहिँ गोठमा लगेर बाँधिदिएको छु। अहिले कराउँदैछ, ठिकै पऱ्यो, जेसुकै होस् जति खानुपर्ने अगाउने कुरा अगाइसकेको छ। तर म मेरो जेन्जीहरूलाई भोकै त राख्दिनँ, तर पनि अब एकछिन पनिसमेन्ट स्वरूप तिनीहरूलाई सजाय दिइराखेको छु, सजाय भोग्दैछ। अनि मेरो आइफोनको स्टोरेजको एकदम कम भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ काम यति चाहिँ गरिसकेँ अहिले भर्खरै। यो सेतो सेतो लागेको अघि मैले भनेँ नि तपाईँहरूलाई, कमिलाको दबाई चाहिँ अनिवार्य नलगाइ नहुने खालको दिनहरू आएको छ, किनभने अहिले हाम्रो वातावरण अलिक प्रदूषण भएर हो कि के भएर हो, बोट बिरुवालाई कमिलादेखि लिएर हरेक कुराहरूले सताइरहेको हुन्छ। अनि मेरो चाहिँ पछिको आय स्रोत को बाटो बनाउने भनेको मेरो योजना चाहिँ यो सुपारी बारी, सुपारी बगानलाई चाहिँ एकदम राम्रो बनाउनु छ। र सुपारी हुर्किसकेपछि चाहिँ अनि मरिच लगाउने मन छ मेरो मन चाहिँ। अनि थुप्रै खेतीहरू सोचेको छु, त्यसको लागि गर्दाखेरि म अहिले मिहिनेत गर्दैछु। अनि यो झार जङ्गलहरूलाई चाहिँ फाँटफोर गोलमेल गरेर चाहिँ ट्र्याक्टर टक्क जोतेर सर सर रोपौँ भनेर चाहिँ मैले अहिले नै झार उखालेको, किनकि पछि जोतेर चाहिँ जिल्लाउनु चाहिँ मलाई लास्ट साह्रो लाग्छ अथवा नराम्रो लाग्छ। त्यही भएर मैले चाहिँ बरु उखाल्नु नै बेस्ट हुन्छ भनेर मैले चाहिँ यो तरिका अप्नाएको। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि अब यो गरा जोतिसकेर चाहिँ काम गरिसकेर चाहिँ अहिले म राँगाहरूलाई एकछिनमा फेरि बाहिर निकाल्छु। मेरो फोनको चाहिँ चार्ज पनि सकिन सकिन आँटेको छ। मैले चाहिँ यहाँ गीत सुन्दै एक दुईवटा भिडियो हेर्दै काम गर्दैछु। फोन चाहिँ अलिक तात्यो, अब म शीतल ठाउँमा राख्छु। हेर्दै गर्नु होला साथीहरू। 11 बजेर 53 मिनट पनि भइसकेको छ। मेरो यहाँ किल्लाहरू सबै यिनीहरूले बाङ्गो पारिसकेकोहरू छ। अब यो जेन्जीहरूलाई लिएर जानु छ, म चाहिँ यिनीहरूलाई फेरि ग्राउन्डमै लिएर जाने। आइज आइज आइज। त्यो चाहिँ फेरि त्यहाँ चढ्दैछ एक्लै। एकजनाले लिएर आएपछि फेरि अर्कोलाई नै जान्छ, त्यसको त टेन्सनै भएन। फेरि ग्राउन्डमा पुगाउँदा फेरि घाम लाग्नु अनि चाहिँ खत्तम हुन्छ। एकछिन गोबर मल बनाउनु पऱ्यो भनेर ल्याएको पारेन हौ, तर अगाउँदैछ अगाउनु चाहिँ यिनीहरू। फोनको चार्ज लागि सकिन आँटिसक्यो, छिटो हिँड भन्छु हिँड्दैन। ग्राउन्डमा त यिनीहरूलाई ज्याप पनि खाँदा इनफ छ नि त, यिनीहरूकै एरिया हो नि त। फेरि छिटो छिटो हिँड्नु भन्छ हिँड्दैनन्। यो चाहिँ भक्कु अगाएको जस्तो छ आज, अर्को चाहिँ अलिक अगाएको छैन, तर त्यसलाई पनि छिटो न छिटो यिनीहरूलाई अब यहाँ राखिदिनु। अर्को चाहिँ लुवाट छ, ढिलो न ढिलो हिँड्छ। ढुङ्गा पनि फेरि के साह्रो यत्रो। ल साथीहरू, पानीले त छापछुप भिजाएको त यहाँ त राम्रो साथीसँग भुलेको एकछिन। आम्मामा हेर्नु साथीहरू, पानी यसरी परिरहेको छ। अब भ्लगलाई यहीँ राख्दै घरतर्फ जाँदैछु। साथीहरू, दिउँसोको 2 बजेर 16 मिनट पनि गइसकेको छ अहिले भर्खरै। मैले चाहिँ फोन चार्ज लगाएको थिएँ अघि त्यस्तै 11:30तिर, चार्ज चाहिँ फुल भइसकेको छ। र मैले चाहिँ यत्रो बेर काम आज बारीमा नगएर यता घरमा आउँदाखेरि घरकै काम गर्नु थालेँ। घरमा चाहिँ अहिले आँगनको कामहरू गर्दैछु। यहाँनिर आँगनमा फुलबारी बनाउँदैछु। यो जस्तै झारमन दबाई लगाएर यो मरेकोहरू यता चाहिँ मैले कानमा सुन्नुको लागि यो लिइराखेको। मैले अस्ति नै बनाउँदै गरेको फुलको डिजाइन चाहिँ यो एउटा चाहिँ यस्तो भइसकेको छ। यो चाहिँ नर्मल फुल हो, तर मैले यसलाई हल्का डिजाइन दिनु खोजेको। यो चाहिँ बाक्लो भएर यस्तो भएको छ भने अरू फुल चाहिँ यो मैले रोज आज यता सारिदिएको, वाइट रोज हो यो चाहिँ। मैले पाहाडबाट 4 नम्बरबाट ल्याएको अङ्कलको, योगेश अङ्कलकोबाट। अनि यहाँ चाहिँ मैले खनखान गरिरहेको छु। यहाँ सानो सुपारीको बिउहरू छ। अनि यो सुपारीको बिउहरू फेरि अझ पनि सारिदिएको बाक्लो गरी। पछि चाहिँ यो मेरो रेडी गरेको सुपारीहरू बिकेन, त्यसैले मैले फेरि अलिक ठुलो साइजमा बनाऊँ भनेर यो साइडमा खनखान गरेर रोप्न लागेको। म तपाईँलाई रोपेको देखाउने ट्राई गर्छु क्यामेराले, भयो भने भयो, भएन भने भएन। ल अहिले यहाँनिर चाहिँ एकदमै काम गरेर ल सबै फोहोर भइरहेको छ यो ठाउँहरू। जो सानो मिनी सुपारीको बिरुवाहरू हो, यो चाहिँ 3-4 महिना मात्र हुँदैछ। योहरू चाहिँ एक दुईवटा बिरुवा पानी भन्दा नि यो के नपुगेर मऱ्यो, केही छैन। यिनीहरू जागी नै रहेको छ। यिनीहरू लगभग मैले वैशाख जेठ, म जेठमा गएको, असारमा होइन हौ, चैत वैशाख, वैशाखमा नै रोपेकोहरू, यो वैशाख जेठमा रोपेकोहरू। अनि अहिले भदौ भनेपछि 4-5 महिनाको बिरुवाहरू यत्रो हुन्छ साथीहरू। यो चाहिँ लालुपाते हो, रेड ए रेड पिङ्कबाट। अनि यो चाहिँ डबल सिताराहरू हो, सानो सिताराहरू यस्तो छ। अनि यो चाहिँ सिन हो यतापट्टि तपाईँहरूलाई देखिराख्नु भएको होला। अनि यो चाहिँ मैले एकदमै धेरै बनाउँदैछु, मिनीदेखि लिएर धेरै ठुल्ठुलोहरू पनि छ, यो हाइब्रिडमा हो। अनि यो चाहिँ भाइरल सिरिजको बिरुवा हो। अनि यो बेग्लै छ, यो बेग्लै छ, अनि यो बेग्लै छ। यो चाहिँ हेर्दाखेरि एउटा एउटै देखिए पनि। यो चाहिँ एभोकाडो हो। थुप्रै छ मसँग बिरुवाहरू फुलको। यो चाहिँ पर्पलमा बगमबेली हो, यो पिङ्कमा हो, यो डबल पिङ्कमा हो, यो पनि पिङ्कहरू नै छ बढी मसँग चाहिँ। यो यसलाई डिजाइन दिनुपर्ने प्रयास जारी नै छ, अझै भएको छैन। तपाईँहरूलाई यसको बिरुवा चाहिन्छ भने मैले यसको पनि सारिदिएको छु, कसै आउनुहुन्छ भने दिन सक्छु। दिनु त म थुप्रैको सक्छु, तर नदिन सक्ने भनेको यही एन्जेलाको हो। एन्जेलाको चाहिँ ट्राई गर्दा पनि भएकै छैन हामीसँग, किनभने हामीसँग मदर प्लान्टै खासै गतिलो नै भएको छैन, त्यही भएर। यो काम भनेको चाहिँ अब यो बिरुवाहरूलाई यहाँनिर रोप्ने बनाउने। अनि यो बोतल ल्याउनुको कारण चाहिँ खानुभन्दा पनि यहाँ क्यामेरा स्ट्यान्ड बनाउनुको लागि चाहिँ मैले खास ल्याउनुको कारण। अब हेरौँ है त यहाँदेखि बनाउँदा कतिका डिजाइन देखिन्छ। अनि रेडी भएपछि अनि चाहिँ म जान्छु काम गर्नुको लागि। यत्तिको भयो भने देख्यो भने भइगयो। भ्लगर भएपछि हल्का यत्तिको त काम गरेको त देखाउनै पऱ्यो। सो मेरो चाहिँ डेली भ्लग हो, खासै इन्ट्रेस्टिङ कुरा चाहिँ छैन र पनि सुपारीको बिरुवा नै नबिकेको कारणले गर्दाखेरि हो यो मैले यस्तो गर्नुको कारण चाहिँ। यति भयो भने भइगयो। अब हामीसँग रेडी भएको सुपारी छ, यसलाई चाहिँ यस्तो गर्ने, ठ्याक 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 गर्ने, अनि सर यस्तो गरेपछि यस्तो भएर आउँछ। हामीसँग थुप्रै छ नि त बिरुवाहरू, ख्याच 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 गर्ने, अनि त्यसपछि माटो पोखिन्छ, सर्लक्क पार्ने यसरी। गाडीको आवाजले गर्दा मैले बोलेको अलिक सुनिँदैन होला फेरि पनि, तर केही छैन, मिलाएर बुझ्नु होला। यो चाहिँ फेरि 1.5 वर्ष भएको बिरुवाहरू है, सामान्य होइन नि, हेर्दा सानो देखिए पनि। यहाँनिर 1 2 3 पत्ता छ, यहाँनिर अगाडिको 2 पत्ता झरिसकेको गर्दाखेरि 5 पत्ता हो यो चाहिँ जम्मा।
मल हुनेले मल दिँदा पनि हुन्छ साथीहरू, मसँग चाहिँ मल छैन नदिएको। मेरो फोन चाहिँ तातेको कारणले गर्दाखेरि फोन चाहिँ अचानक डाउन भएछ, टेम्परेचरले गर्दाखेरि अफै भएछ। अनि अब बिरुवा चाहिँ मैले यो साइड चाहिँ रोपि नै सकेँ। यसरी सर्लक्क मजाले नै सर्छ, किनभने आज पानी पनि परेको छ अनि अहिले हामीसँग पानी पनि प्रशस्तै धारामा नै आइरहेको अवस्था छ। अब यो शीतल साइड यस्तो सारिदिन्छु अनि बिरुवा जति सकिन्छ पनि लगभग लगभग रोपिसकेर। यो साइड चाहिँ एकदमै शीतल शान्त छ, अघिको जस्तै। फेरि ट्याक्क यो एउटा भयो। यो चाहिँ ढिलो भएको कारणले गर्दाखेरि यसरी छेडेर पनि निस्किन्छ यसको जरा। यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति पत्ताहरू सुक्ने चान्स हुन्छ। र पनि तपाईँले जरा चाहिँ मजाले निकालिदिनु भयो भने जसो गरे पनि सर्छ। यो प्लास्टिक ल्याएको पनि 2 वर्ष भइसक्यो। यस्तो बिरुवाहरू मैले कतिवटा हुर्काइसकेको यही प्लास्टिकबाट। यसलाई निकाल्दै अर्को लाउँदै अर्को लाउँदै होस् गर्दै गर्दै तपाईँहरूले जतन गर्नुभयो भने चाहिँ ठाडो गर्नु चाहनुहुन्छ भने चाहिँ यो तरिका फेरि अब यहीमा फेरि म अर्को सुपारी लाउँछु, तर अर्को साल मात्र। अब सुपारीको दाना अहिले पाइँदैन नि त। अहिले हाम्रो यहाँ के महिना चलिरहेको छ, भदौ चलिरहेको छ, त्यही भएर भर्खर अब पाक्नु त होइन, फल्नु मात्रै सुरु गर्दैछ। फाइनल्ली मैले चाहिँ रोपिसकेँ मेरो सुपारीको बिरुवाहरू। यहाँदेखि म गन्दै जान्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 27 बिरुवा यहाँ रेडी छ भने अब टाढोदेखिको भ्यू यस्तो छ हेर्नु साथीहरू। अब यो जागेपछि चाहिँ एक वर्षमा चाहिँ यो मेरो कम्मरसम्म चाहिँ आइपुग्छ भन्ने आशा गरेको छु। त्यति आइपुग्यो भने ठिक छ, नभए ठिकै छैन, जे भए पनि हुन्छ। अनि यहाँ पनि अब बोट बिरुवाहरू रोप्नु नै पर्ने छ यो ठाउँमा, यति एरियामा पनि। फुलले चाहिँ मलाई घाटै लाग्यो, घाटा लाग्यो अरे सुपारीले चाहिँ, त्यही भएर मैले चाहिँ यसलाई बन्दोबस्त त्यसरी गरेको। फुलहरू चाहिँ खासै राम्रो यहाँ मैले रोप्नु सकेको छुइनँ, किनभने यो पछि रोडको भएको यो जग्गाहरू सब जान्छ भनेर। 27 भइसकेको छ बिरुवा, 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। आमा साथीहरू, ठ्याक्कै त्यो गनेर मिलाएर रोपे जस्तै भयो त। 60वटा रहेछ टोटल्ली। अनि आज चाहिँ गोडमेल गरेर होला मेरो आँगन अलिक खुल्ला भएको छ, यो फोहोरलाई बन्दोबस्त गर्नु सकेको छैन। अब मैले अघि गर्मी भएर चाहिँ चिसो पानी खानुको लागि यहाँ लिएर आएको थिएँ। यो चाहिँ मेरो लिची हो, हाम्रो लिची बारी। अब म तपाईँहरूलाई अर्को एउटा बगनबेलीको ठुलो मदर प्लान्ट देखाउन चाहन्छु। योबाट चाहिँ मैले थुप्रै हाँगाहरू सारिसकेको छु। हेर्नु न, अहिले यो सिजन भएर होला यस्तो छिटो प्लान्ट्स हानेको हाने हानेको हानेछ। यहाँबाट भाँचेर पनि यो भने चाहिँ मरेको छैन, यो चाहिँ अझै भइरहेको छ। यहाँनिर जरा हान्छ भनेर मैले एउटा यो पोली ल्याएर ल्याइदिनु पर्ने छ ताकि यो झ्याप्पै सार्न सकौँ भनेर। अनि त्यसो गरी थुप्रै छ मेरो बगनबेलीहरू चाहिँ। अनि यसलाई मैले अस्ति हल्का कटिङ गर्दै थिएँ, यहाँबाट फेरि प्लान्ट्सहरू। यो चाहिँ मैले छाता बनाउनुको लागि यस्तो गरेको। यो मुनिकोहरू चाहिँ यो चाहिँ काटिदिनु पर्ने छ, किनभने यहाँ चाहिँ मैले फल नगरोस् भनेर हो। यहाँको सब पावर चाहिँ यहाँ माथि जाओस्, यिनीहरूको चाहिँ हाइट छिटो बढेर यहाँसम्म आओस् भनेर छोडिदिएको। यिनीहरूले पनि ताल पऱ्यो भने म काटिदिन सक्छु। अरू त त्यस्तै छ साथीहरू। यो पनि अर्को, यो चाहिँ पर्पलमै हो बगनबेली। यहाँ नि थुप्रै बिरुवा बच्चा काटेको काटेको छ। यसलाई पनि कटिङ अझै गर्नु बाँकी नै छ। मसँग पोली ब्याग नभएको कारणले गर्दाखेरि चाहिँ उयो भएकै छैन राम्रो। मान्छेहरू हेर्दै हेर्दै गयो, खतरा भ्लगर होला भन्दै सोच्यो होला। त्यहाँ अटोवालाले हेर्दै हेर्दै हुनुहुन्थ्यो, भाइ बहिनीहरू थियो। त्यो मलाई हल्का अप्ठ्यारो लाग्यो। अब चाहिँ म मेरो लगभग लगभग आधी उधी काम सकिसकेँ। अब मेरो आँगालाई सार्नु पनि पर्ने हुन्छ, त्यही भएर म चाहिँ खाजा बनाउने खानेतर्फ जान्छु अनि त्यस पश्चात लाग्छु।
यो साइडमा पनि थुप्रै थियो मेरो फुलहरू। यो चाहिँ मम्मीले आज झारमा दबाई हालिदिनु फुल सर्पहरू लुक्छ भनेर। अनि अब यो साइड चाहिँ मैले आशा माया मार यो थुप्रै फुलहरूलाई मैले हिजो अस्ति कटिङ गरेर यस्तो खालको बनाइसकेको थिएँ। अब के गर्नु त, घरकोले गर्नु नमानेपछि, किनभने यो मेरो छिमेकीबाट चाहिँ सर्प आउने डर छ नि त, यस्तो घारी छ, सर्पहरू लुक्छ आउँछ भन्ने, त्यही भएर आज चाहिँ दबाई पनि हालिदिएको। अनि यहाँदेखि देखाउन चाहन्छु, यहाँदेखि चाहिँ मैले बगनबेली र यो वाइट सिन फुलको चाहिँ मैले कटिङ सारेको थिएँ, योहरू चाहिँ जागेन। यहाँनिर सक्सेस भएको बिरुवाहरू छ। यहाँ एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौ, 10 अनि 11, 12, यस्तो हुन्छ। सक्सेस भएपछि चाहिँ प्लान्टेसन प्लान्टहरू पत्ताहरू लाग्छ मजाले। यहाँको सुपारीको बिरुवाहरू आज सबै रोपिसक्यो। हेर्नु कस्तो खाली भयो, क्या दामी देखियो। यो तपाईँहरूलाई थाहा छ होला, मैले पाहाडबाट ल्याएर रोपेको, यस्तो दामी भइसकेको छ। अनि चाहिँ मरिचको बिरुवाहरू हो, यही भनेको वाइटबाट। त्यहाँनिर चाहिँ थुप्रै मऱ्यो, यहाँ चाहिँ सेलेक्ट भएर राम्रो भएर आएको छ। हेर्नु साथीहरू, यो चाहिँ सबै पिङ्कमा छ है। यो चाहिँ मलाई किन्छु भन्ने मान्छेहरूलाई राखिदिएको। अनि यहाँ पनि ठुल्ठुलो बिरुवाहरू पनि राखेको, यिनीहरू चाहिँ खोइ बाँच्ला जस्तो छैन, र पनि आशा मारेको छुइनँ मैले। अनि एउटा चाहिँ यहाँनिर चाहिँ मरिचको बिरुवाहरू मैले यसरी यहाँ ल्याएर रोपेको, खासै बाँच्ला जस्तो छैन। यहाँ झन् चिसो पानी आउँछ भनेर राखिदिएको, र पनि आशा गरौँ योमा नि माया मारेको छैन। यो चाहिँ जति कटिङ गरे पनि त्यति बढेको बढे बढेको बढे गर्ने। हेर्नु नि, यो पनि पिङ्कमै छ, तर अर्कै तरिकाले फुल्छ, एकदम राम्रै छ। त्यहाँ फुलै थाङ्ना लगाइदिएको मम्मीको डिजाइनमा। यहाँ थुप्रै छ मेरो साथीहरू, भाइहरूकोबाट बटुलेको बिरुवाहरू छ यहाँनिर। यही हो बगनबेली, यो पिङ्कबाट सारेको एक दुई, यो चाहिँ डबल कलरमा छ, फुलेको चाहिँ छैन। छ जे होस् बिरुवाहरू। मेरो सुँगुरको मल सोर्ने बेला भइसकेको छ नि, सोरिदिँदैन कसैले, म बाहेक म भ्याउँदैन फेरि अहिले, आज भोलि अलिक दिन। हाम्रो तिनजना जेन्जीहरू हुनुहुन्छ, जेन्जिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ, त्यहाँ तिनैजना केटीहरू हो। मैले यहाँ रेडी गरेको फलाउँदै गरेको हाम्रो करेला देखाउन चाहन्छु। थाहा छैन करेलाको चाहिँ ए टिप्नु पनि के तरिकाले टिपेको यस्तो थियो। यहाँनिर एक दुईवटा त फल ठुल्ठुलैहरू थियो, टिपेर खाइसकेछन्। यो चाहिँ दाना लाग्दै गरेको, यो फुल फुलेपछि चाहिँ यहाँ दाना लाग्छ। यहाँ थुप्रै छ, यसरी फुल फुलिरहेको छ। दबाईको कमी छ यहाँ पनि। ए यहाँ एउटा करेला यसो देखाउन चाहन्छु म चाहिँ। अब पालिझारको करेला लगाएर तपाईँहरूलाई एकदमै दामी खेती गरेर देखाउन चाहन्छु। सो यो चाहिँ एउटा नमुना उदाहरण हो। अब यो पछि चाहिँ मैले गर्ने सोचेको छु। यो चाहिँ अदुवा भयो, जिन्जर, त्यो यहाँ तने बोडी, फर्सीको मुन्टा। यो चाहिँ हामीलाई छिमेकीले गरी खानु दिएको जग्गा हो। हामी महिना महिना अरे वर्षको 1500 दिएका छौँ उहाँलाई, हामीले सक्ने जति। हाम्रो लिचीहरूदेखि लिएर सबै हामीले सेयर दिन्छौँ उहाँको। एकदमै राम्रो हुन्छ हाम्रो छिमेकी। सो म चाहिँ एकदम खुसी छु। अनि मैले माटो उठाएकोमा चाहिँ मम्मीले यो चाहिँ के भन्छ हौ, त्यसको नामै बिर्सेछु, बोडी जस्तो दालै हो हुनु चाहिँ। ल अब चाहिँ म जाने तयारी गर्छु साथीहरू। एकदमै फोनको स्टोरेज नै फुल भइसक्यो। ल म यताउता म्यानेज गरेर एडिटिङ गर्न थाल्छु एकछिन बस्दाखेरि।